नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। यातायात व्यवस्था विभागले सार्वजनिक यातायातलाई व्यवस्थित गर्न काठमाडौँ उपत्यकामा साना सवारी साधनलाई क्रमिक रूपमा हटाउने भएको छ। विभागले उपत्यकामा सवारी साधनको अत्याधिक चाप बढेको भन्दै माइक्रोबस, मिनी माइक्रो लगायतका चारपाङ्ग्रे साना सवारी साधन विस्थापन गर्ने तयारी गरेको हो। अत्याधुनिक सुविधा सम्पन्न केही ट्याक्सी भने सञ्चालन गरिने विभागले जनाएको छ। विभागले ती सवारी सञ्चालकलाई सुविधा उपलब्ध गराएर आगामी चैत्रदेखि साना सवारी साधन हटाउने कार्य सुरु गर्ने तयारी गरेको छ। करिब एक वर्षको समय अवधिमा 50% सवारी विस्थापित गरिने अनुमान विभागले गरेको छ। यसैबीच आगामी फागुनको तेस्रो हप्तादेखि 20 वर्ष पुगेका सरकारी तथा निजी सवारी साधनलाई पनि विस्थापित गर्ने तयारी भइरहेको विभागले जनाएको छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संविधान संशोधनको प्रस्ताव कुनै पनि हालतमा पास हुन नदिने बताउनु भएको छ। धनकुटामा आज आयोजित कार्यक्रममा अध्यक्ष ओलीले राष्ट्रियता, भौगोलिक अखण्डता र सार्वभौम सत्ता विरुद्ध हुने गरी ल्याइएको संविधान संशोधन विधेयक कदापि पास हुन नदिने बताउनुभयो। सामाजिक सद्भाव खलबल्याउने र मुलुकलाई कमजोर पार्न ल्याइएको संशोधनको प्रस्ताव कदापि स्वीकार्य नहुने उहाँको भनाइ थियो। संशोधनको प्रस्ताव ल्याएर सत्ता लम्ब्याउने प्रपञ्चमा लागेको आरोप लगाउँदै नेता ओलीले उल्टो बाटो नहिँड्न सरकारलाई आग्रह गर्नुभयो। अर्को प्रसङ्गमा नेता ओलीले एमाले भित्र कुनै गुट उपगुट नभएको दावी गर्नुभयो। व्यवस्थापिका संसदको विकास समितिले आगामी असोजभित्र मुलुकभर 4G सेवा विस्तार गर्न नेपाल टेलिकमलाई निर्देशन दिएको छ। सिंहदरबार स्थित समितिको हलमा आज बसेको बैठकले टेलिकमको 4G विस्तारका लागि गर्ने कार्यलाई सहजीकरण गर्न नेपाल दूरसञ्चार प्राधिकरण र सूचना तथा सञ्चार मन्त्रालयलाई पनि निर्देशन दिने निर्णय गरेको समिति सभापति रविन्द्र अधिकारीले जानकारी दिनुभयो। सूचना प्रविधि क्षेत्रको विकासका लागि पुराना ऐन तथा नियमहरू बाधक भएको निष्कर्षसहित समितिले ती ऐन संशोधनको प्रक्रिया अघि बढाउन समेत निर्देशन दिएको अधिकारीले बताउनुभयो। समितिले ग्रामीण क्षेत्रसम्म दूरसञ्चार सेवाको पहुँच विस्तार, नेपालको आफ्नै स्याटेलाइट राख्ने र टेलिकममा रणनीतिक साझेदार भित्र्याउने विषयमा यसअघि नै दिएका निर्देशन पालना गर्न निर्देशन गरेको हो। बैठकमा सहभागी सञ्चार सचिव महेन्द्र मान गुरुङले टेलिकमको निर्णय प्रक्रिया झन्झटिलो भएकाले निजी क्षेत्रका दूरसञ्चार प्रदायक संस्थासँग प्रतिस्पर्धा गर्न नसकिएको बताउनुभयो। दूरसञ्चार प्राधिकरणका अध्यक्ष दिगम्बर झाले ग्रामीण क्षेत्रमा दूरसञ्चार सेवा विस्तारका लागि काम भइरहेको बताउनुभयो। टेलिकमका प्रबन्ध निर्देशक कामिनी राजभण्डारीले 41,000 उपभोक्ताले 4G सेवा प्रयोग गरेको भन्दै माघ 22मा हुने टेलिकमको वार्षिक उत्सवपछि प्रिपेड मोबाइल प्रयोगकर्तालाई पनि सो सेवा उपलब्ध गराउने तयारी भइरहेको जानकारी दिनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। सरकारले समृद्ध नेपालको लागि दिगो आर्थिक विकासको तत्कालीन कार्यान्वयन कार्ययोजना सार्वजनिक गरेको छ। अर्थ मन्त्रालयले समृद्ध नेपालको आधार समृद्ध गाउँ नगर समृद्ध आधार समृद्ध समाज भन्ने नाराका साथ मुलुकको आर्थिक सामाजिक रूपान्तरणको लागि 63 बुँदे कार्ययोजना सार्वजनिक गरेको हो। योजना सार्वजनिक गर्दै अर्थमन्त्री कृष्णबहादुर महराले चालु आर्थिक वर्षमा 6.5% आर्थिक वृद्धि हासिल गर्ने लक्ष्य रहेको बताउनुभयो। 2074 सालको वैशाखभित्र 80% भन्दा बढी खर्च गर्ने योजना रहेको उहाँले बताउनुभयो। यसैगरी योजना अन्तर्गत मौद्रिक र गैर मौद्रिक उपायद्वारा मूल्य वृद्धि नियन्त्रण गरी बजारमा प्रशासनिक उपस्थिति गराउने अर्थ मन्त्रालयको योजना छ। भारतको दिल्ली स्थित इन्दिरा गान्धी अन्तर्राष्ट्रिय विमानस्थलबाट अमेरिका जान लागेका एक नेपाली पक्राउ परेका छन्। तिब्बती शरणार्थीको ट्राभल डकुमेन्ट, पासपोर्ट लगायतका कागज बनाएर अमेरिका जान लागेका राजेन्द्र गुरुङ पक्राउ परेको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। तिब्बती शरणार्थी वाङयाल पेमाको नेपाली नागरिक गुरुङलाई अमेरिका पठाउन आफ्नो बोइङ पास लगायतका कागज उपलब्ध गराएका थिए। सो बापत गुरुङले तिब्बती शरणार्थीलाई 40 लाख रुपैयाँ दिने प्रतिबद्धता गरेको बयान दिएको प्रहरीलाई उद्धृत गर्दै भारतीय सञ्चार माध्यमले जनाएका छन्। दिल्ली स्थित नेपाली दूतावासले भने यस विषयमा आफूलाई अहिलेसम्म कुनै औपचारिक जानकारी नआएको बताएको छ। अवस्था यिनै प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।